देशको राजनीतिक खिचातानी र प्रतिनिधिको व्यक्तिगत प्रतिशोधले देशका अधिकांश विकासहरू बन्द भएको पाइन्छ। कसले दुःख पाउने? त्यही जनताले। त्यही जनता धुलोमा छ्याप्प भएर हिँड्नुपर्ने, त्यही जनता पानीमा डुब्दै हिँड्नुपर्ने बाध्यता यहाँ छ। न त टिकटक बनाउने माध्यम बनेको छ या त पर्यटक भित्राउने नै माध्यम बनेको छ। शिवसताक्षी नगरपालिकाका मेयर मेघाङ रोशन थोपडा लगायत सम्पूर्ण नगरपालिका युनिटलाई जान्छ।
मेरो आफ्नो टेलिभिजन, बेथिति र विसङ्गतिको चिरफार, म सुभाषको साथमा।
विश्व दुनियाँबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो आफ्नो टेलिभिजनमा म सुभाषको नमस्कार। देशको राजनीतिक खिचातानी र प्रतिनिधिको व्यक्तिगत प्रतिशोधले देशका अधिकांश विकासहरू बन्द भएको पाइन्छ। एउटा प्रतिनिधिले सुरु गरेको काम अर्को प्रतिनिधिले मेरो योजना भित्र पर्दैन भन्ने कुराहरूले अधिकांश योजनाहरू अलपत्र परेका छ। यसले कसले दुःख पाउने? त्यही जनताले। त्यही जनता धुलोमा छ्याप्प भएर हिँड्नुपर्ने, त्यही जनता पानीमा डुब्दै हिँड्नुपर्ने बाध्यता यहाँ छ। देशका नेताहरू परिवर्तन हुन्छन् तर जनताका समस्याहरू जौका त्यही नै रहन्छन्। शिवसताक्षी नगरपालिका अरू पालिकाहरूभन्दा भौगोलिक दृष्टिकोणले फरक रहेको छ। यसको पारिपट्टि पनि शिवसताक्षी नगरपालिका वार्ड नम्बर 7 लाल्पानी र वार्ड नम्बर 10 टेक्रा पर्दछ र अहिले यो पुल बनाएपछि शिवसताक्षी नगरपालिका आउन सहज बनेको छ। कन्काई नगरपालिकाले नदेखेको र शिवसताक्षीले नहेरेको भन्ने मान्यतालाई अहिले भने पूर्ण चिरेको छ र यो झोलङ्गे पुल निर्माण हुँदाखेरि न त टिकटक बनाउने माध्यम बनेको छ या त पर्यटक भित्राउने नै माध्यम बनेको छ। नेता परिवर्तन हुन्छन् तर जनताका सपना जहीँको त्यहीँ। यसलाई चिरेका छन् शिवसताक्षी नगरपालिकाका मेयर मेघाङ रोशन थोपडा लगायत सम्पूर्ण नगरपालिका टिमले। सानोभन्दा सानो काम यानि कि जन्मदर्ता बनाउन पनि र सानो डकुमेन्ट्सहरू परिपूर्ति गर्न पनि शिवसताक्षी नगरपालिका आउनका लागि 7 किलोमिटर धाउनुपर्ने झन्झटबाट अब लाल्पानी र टेक्रावासीहरू मुक्त भएको छन्। यो झोलङ्गे पुलले अबलाई भने सहजभन्दा सहज बनाएको छ। दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो यसको बारेमा सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म प्रस्तोता सुभाषको साथमा क्यामेराम्यान रोम बिदाउन चाहन्छु। हवस् त, शुभ दिन।